खादबारी नगरपालिका 4 सेकाका छत्रमणि काफ्लेले अलैँची खेतीबाट राम्रो आम्दानी गर्नुभएको छ। उहाँले अलैँची बिक्रीबाट भएको आम्दानीले छोराछोरीलाई राम्रो विद्यालयमा अध्ययन गराइराख्नु भएको छ। एक सिजनमा 2 करोडसम्मको अलैँची बिक्री गरेको उहाँले बताउनुभयो। उहाँ मात्र होइन, मकालु गाउँपालिकाका वाङचे शेर्पाले पनि अलैँची बिक्री गरेर राम्रो आम्दानी गरेको बताउनुहुन्छ।
पहिले अलैँची नफल्दाखेरि अलिकति नाजुक अवस्था थियो सबैलाई। तर अहिले अब म आफै कृषक पनि र अलैँची व्यापार मैले पनि गर्थेँ र वर्षको 5-6 करोडसम्म अब व्यापार गरिन्थ्यो आफूले पनि। त्यसले त्यो व्यापारबाट जे होस् राम्रै आम्दानी भएको थियो आफूलाई र गाउँबाट बजारसम्म चाहिँ आउने चाहिँ वातावरण चाहिँ भयो। जे होस् अब अलिअलि जग्गा सग्गाहरू जोडियो।
अलैँची यस्तो चिज हो जसले गरिबी किसानहरूको जीवनस्तरलाई उकासेर माथि पुर्यायो। हिजो ढाकर बोक्ने किसानहरू आज गाडी व्यवसाय गरेर गाडी किनेर गाडीमा कारमा हिँडिरहेको अवस्था पनि देखिन्छ। अलैँचीको भाउ घट्यो भनेर पनि आत्तिनुपर्ने अवस्था छैन। अलैँचीको फलाइमा क्वालिटी कम भएको कारणले भाउ घटेको हो। अलैँचीको फलाइ र बनावटमा राम्रो क्वालिटी भयो भने अलैँची फेरि पनि राम्रो भाउ आउनेछ र कुनै पनि कृषकले अलैँची खेती गर्न निराशजनक भएर बसिरहनु जरुरत छैन।
अलैँचीको मूल्य घटे पनि उत्पादन बढेको खण्डमा फाइदा भएको उहाँले बताउनुभयो। राम्रो स्याहार र हेरचाह गर्न सके अलैँचीले किसानको जीवनस्तर उकास्ने उहाँको भनाइ छ। कृषकले अहिले 40,000 प्रतिमनसम्म अलैँचीको मूल्य पाएका छन्।
यो अलैँचीको मूल्य बढेको सुन्दाखेरि अब मलाई र हामी उपभोक्ता जतिलाई कृषकहरूलाई धेरै खुसी लाग्यो। किनभने योभन्दा अगाडि अब 25-26 मात्रै छ है भन्दाखेरि धेरै निराशा भइरहँदाखेरि 40,000 पुग्यो भन्दा किसानको धेरै ठुलो उद्धार लागेको मलाई लागेको छ।
भारत बाहेक तेस्रो मुलुकमा अलैँची बजारको खोजी गर्न थालेपछि यो पेसामा कृषकहरूको आकर्षण बढेको छ। जिल्ला कृषि विकास कार्यालय सङ्खुवासभाका अनुसार यो वर्ष 2700 हेक्टर जमिनमा 900 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। माउन्टेन टेलिभिजनका लागि सुजन बज्राचार्य, सङ्खुवासभा।